हेलो साथीहरू, नमस्कार। म सोभिता थापा। सदाको जस्तो आज पनि मैले भिडियो लिएर आइसकेको छु। सदाको जस्तो आज पनि मैले भिडियो सुरु गरिसकेँ। आज चाहिँ मैले आफ्नै कोठाबाट भिडियो सुरु गरेको छु। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। मेरो भिडियोमा चाहिँ लाइक कमेन्ट गरिदिनु ल, अनि नयाँ जोडिनु भएको साथीहरूले चाहिँ सब्सक्राइब पनि गरिदिनु ल। म चाहिँ अब निस्केको बाहिर, तपाईँहरूलाई पनि सँगै लान्छु। साथीहरू, म चाहिँ हिलतिर बिरामी भेट्नलाई, म चाहिँ सुत्केरी भेट्नलाई जान लागेको बाइकमा। यहाँको मौसम चाहिँ यस्तो छ है, अहिले मजाले घाम लागेको छ। कस्तो चिसो छ है ठाउँ ठाउँमा फेरि है। तुसारो जमे जमे भाइ तलतिर है, त्यहाँ चिप्लिन्छ होला है अहिले राम्रोसँग सघाउनु। गाह्रो भयो भने भन्नु ल, म झर्छु। हजुर हो। अनि अस्ति अस्ति कतिजना आएछ तुसारोमा लडेर।
त्यो हेरेर हेरेर चलाउनु पर्छ नि।
स्कुटी बाइकहरू है। यहाँ चाहिँ कस्तो तुसारो जम्छ कि होइन, अनि बाइक र स्कुटीहरूको एकदम धेरै एक्सिडेन्ट हुन्छ कि यो ठाउँमा है।
अब कसैले बिर्सिने छैन।
है, किनभने अन्त अन्तबाट आएको मान्छेहरूलाई थाहा हुँदैन नि त, अनि त्यही स्पिडमा आउँछ होइन, अनि तुसारोले छिटाइदिन्छ क्या।
ब्रेक नबज्ने भ्याउँदैन।
ल बिस्तारै गर्नु है, बिस्तारै, हतार नगर्नु, हतार केही छैन। पानी परे जस्तो छ क्या यो, पानी परे चाहिँ होइन है।
तुसारो सबै।
है, हेलमेट चाहिँ लाउनु पर्छ क्या भाइ।
यहाँ नजिकै लाउने बानी छैन गएर टाढो जानु मात्रै लगाइन्छ।
लड्यो भने लड्यो लड्यो नि, आफ्नो सेफ्टीको लागि त लगाउनु पर्छ।
यता हो।
ल देख्न सक्नुहुन्छ साथीहरू हाम्रो गाउँ बाटो घाटो। यतिको बाटो चाहिँ धेरै राम्रो हो होइन, योभन्दा खत्तम बाटो छ है अहिले हामी जानुपर्ने। आमा बाटो, हामी चाहिँ माथि बाटो जाने हो कि भाइ। गाह्रो भयो भने भन्नु ल, म हिँड्छु बरु।
पर्दैन।
हेर्नु यस्तो छ बाटो, यस्तो छ। पहाडमा काम गर्नलाई गाह्रो छ साथीहरू, गाह्रो छ। यो बाटो तल्लो बाटो चाहिँ हेटौँडा जान्छ, यो चाहिँ गाउँ जाने बाटो। आमा यस्तो चिप्लो हो, भर्खर के पहिरो हटाएको भएर।
अलिकति मात्रै यहाँ हजुर, नयाँ बाटो।
ए ओ ओ ओ ओ ओ ओ ओ ला के भयो बाइक? साथीहरू देख्न सक्नुहुन्छ बाटो कस्तो छ, डेन्जर छ डेन्जर, पहाडहरू यस्तो छ, भिड पाखा। म झरौँ भाइ, झरौँ, धकालिदिन्छु नि त झरेर हो, तानेन बाइकले।
तान्न भन्दा नि त्यहाँ ठ्याक्कै खोलामा
खै त झर्छु। ल भयो भयो, म झर्छु।
झर्दिँदैछ।
ए पखै यस्तो चिसो छ। ओहो हो हो, लु बाटो त यस्तो छ, धकाल्यो। ल हेर्नु है बाटो त ढुङ्गा रहेछ नि त, भयो। ल बाटो यस्तो छ, हेर्न सक्नुहुन्छ हजुरहरूले, देख्न सक्नुहुन्छ साथीहरू, बाटो यस्तो छ। त्यही पनि म चाहिँ बाइकमा चढ्न डराएको छैन, म हिँड्नभन्दा गाडीमा चढ्न चाहिँ ठिक लाग्ने मान्छे हो।
तुसारले गर्दा बाटो यस्तो छ।
तर गाह्रो भयो भने भन्नु ल भाइ, म हिँड्छु है।
त्यही मात्र अप्ठ्यारो अलिकति
ए ल ल ल ल, बाटो त यस्तो छ क्या, डेन्जर छ है हाम्रो बाटो।
चिप्लो।
हामी जाने चाहिँ यो डाँडाभन्दा पल्लोपट्टि हो है भाइ।
हजुर।
ओहो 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 ओहो, यति प्यारो हुन्छ कि यो घामराजा होइन। म चाहिँ अहिले ठ्याक्कै आइपुगेँ सुत्केरीको घर जाने बाटोमा। अब हामी यहाँबाट चाहिँ हिँडेर जान्छौँ। देख्न सक्नुहुन्छ यहाँको रमणीय वातावरण कति राम्रो छ। ल जाऊँ, यताबाट हो। कति घर छ यहाँ भाइ तिमीहरूको?
यहाँ तिन घर।
तिन घर मात्र हो?
तिन, योसँग चार घर पर्ने।
ए, तोरीबारी। मेरो भिडियोमा चाहिँ तपाईँहरूले खालि तोरीबारी मात्रै देख्न पाउनुहुन्छ है।
तोरीबारी।
तोरीबारीमा यसो ल साथीहरू, तोरीबारी हेर्नु त ल, कति राम्रो। आयो, यस्तो बाटोमा म उक्लेको फोटो खिच्नलाई मात्र है फेरि। ओहो, सानो मान्छे, स्कुल जानु पर्दैन सानो मान्छे।
स्कुल छुट्यो होला।
ए हो,
काठमाडौँतिर पढ्ने नानी।
हिँड्नु हिँड्नु। कता हिँड्नुभएको?
यतैतिर हो।
ए, काठमाडौँ पो पढ्छ नि हो यिनी नानी?
हजुर, हजुर।
कता हो? त्यता हो? कता हो? ए, बिरामी त्यहाँ छ हो? के खाएको?
के खाएको त्यो?
छे, म त पप खाएको होला भनेको थिएँ। त्यहाँ माथि त के साँच्ची हो?
काठ खाएर रहेछ, काठ।
यता पो हो तपाईँको घर? ए, कताबाट?
भिडियोलाई।
अँ, मैले भिडियो बनाउँछु। भिडियो लिन मिल्छ तपाईँहरूको?
मिल्छ, मजाले।
है, भिडियो लिन मिल्छ नि है। हाम्रो स्वास्थ्य संस्थाबाट चाहिँ सुत्केरी भइसकेपछि चाहिँ भिजिट अनुसार चाहिँ 1 क्रेट अन्डा र 1 केजी नुन चाहिँ सुत्केरीलाई दिने गरेको छ ल है। यो चाहिँ गाउँपालिकाबाट है, थाहा छ यो। तिमी अब यहीँ गर्भवती जाँच पनि गर्न आएको भए भोलि 4 क्रेट पनि पाउँथ्यो होइन। 3 दिनमा हामी आएको भए 3 दिनको पनि अन्डा पाउँथ्यो होइन। 3 दिनमा तिमी आइपुगेनौ होइन, त्यो भएर यो 7 देखि 14 दिनको चाहिँ एउटा भिजिट हुन्छ, त्यसको चाहिँ यो 1 क्रेट अन्डा र नुन ल हाम्रो स्वास्थ्य संस्थाबाट तिमीलाई दिएको छौँ ल, यहाँ राखिदिन्छु। मैले चाहिँ सुत्केरीको चाहिँ ड्रेसिङ गरेर सुचर आउट गरिसकेँ। अब चाहिँ बच्चा हेर्न जान लाग्यो। पटुका बान्ह है, पटुका बान्ह। आमे, आमे, के हो यहाँ त? के हो?
मिटिङ।
मिटिङ के? के आमा समूहको मिटिङ हो यो? सबैजना। किन लजाएको?
सम्मान।
ओ, के सुस्मिता, सुस्मिता कि अस्मिता तिम्रो नाम? अस्मिता, के अरे, त्यो गाउन ल्याइदिन्छु ल मैले, म्याक्सी। नयाँ, कस्तो अर्छ है। 4 केजी, धन्न धन्न 4 केजी रे। ठुलो रहेछ त, आमा।
कति, 15 ग्राम हो कि कति?
15 ग्राम।
15 ग्राम कम 4 केजीमा? ए।
4 केजी भित्रैमा लुगा
4 केजी होला।
दुध मजाले खान्छ? पर्छ कि है। अनि यो दुइटालाई फोल्ड गरिदिने, एक फोल्ड गर्ने सुरुमा होइन, एक फोल्ड गर्ने। ल यसरी राख ल, यसरी राख्ने।
ठ्याक्क मिलेको हुनुपर्छ है। ठिक छ, ठिक छ, केही हुँदैन। सुरुमा मिल्दैन, पछि बनाउँदा बनाउँदा मिल्छ कि। यसरी एक फोल्ड गऱ्यो भनेपछि यसको ठ्याक्क आधीमा चाहिँ हामीले फोल्ड गर्दै लैजाने कि है। सानो सानो आफ्नो यो चाहिँ आफ्नो बच्चाको हिसाबले होइन, कत्रो चाहिन्छ भनेर कि उसलाई न्याप्किनको लागि है। ठ्याक्क आधीसम्म पुग्ने ल। आधीसम्म पुग्यो, आधीसम्म पुगेपछि यसरी पल्टाइदेऊ त ल। अनि यहाँनिर दुईवटा चुच्चो छ नि है, यहाँनिर दुईवटा चुच्चो छ त?
छैन।
छैन है। हो, यो दुईवटा चुच्चो जहाँनिर जतापट्टि छ त्यतैपट्टिबाट यो चुच्चोबाट सिधा उतापट्टि लैजाने यसरी।
उता
सिधा है। भइहाल्यो नि त नि, यति त हो नि। अनि यसरी यहाँ बच्चाको पुठो राख्ने होइन, जाने नि होइन, यसरी नै हो ल।
आम्मो
बुझ्यो? सजिलो छ। तिम्रो चाहिँ उता काठमाडौँमा चाहिँ अब नचिनेको ठाउँ एउटा त डक्टर नर्स, नचिनेको नर्स, अनि सिकाउँदाखेरि डर पनि लाग्यो होला, घाउ पनि दुखेको, बच्चा पनि रुने होला है।
बच्चा रुने कति कति।
मजाले घाममा सुकाउने कपडाहरू, घाममा सुकाएपछि चाहिँ घाम लाग्दा लाग्दा नै यसरी पट्टाएर राख्ने है। अनि तातेर बस्छ क्या है।
रातिसम्म कस्तो मजा तातेर बस्यो त्यसरी पट्याएर राख्दाखेरि हामी छ त नभए जाङला खानु मलाई म केमा चिन्नु होला यहाँ चाहिँ खानु याल्दा।
मेरो चाहिँ काम सकियो, म चाहिँ यहाँबाट फर्किन लागेको। यहाँबाट फर्किनु चाहिँ म उता अर्को फिल्ड जानु छ, अर्को फिल्ड जानु छ घरमा। अनि फेरि अफिसमा डेलिभरी आएर बसेको छ। आज त भ्याइ नभ्याइ छ हौ साथीहरू, भ्याइ नभ्याइ छ। भिडियो बनाउनु लाग्यो। तपाईँ भिडियोमा लिँदाखेरि त्यस्तो केही आपत्ति हुँदैन नि? तपाईँको डेलिभरी हुन आउनुभएको केस हो। अब हेरौँ, चापाचाप भइरहेको कि अहिले चाहिँ उहाँलाई। अहिले चाहिँ बेलुकाको 8 बजेको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। म चाहिँ अहिलेसम्म नि ड्युटीमै छु। आज चाहिँ मेरो नाइट ड्युटी हो साथीहरू। कतिजनाले त खाना खाएर नि आफ्नो ओछ्यान तताउन हिँडिसक्नु भयो होला है। म चाहिँ ड्युटीमै छु। हजुर, ए ल, हाम्रो चाहिँ डेलिभरी सक्सेस भयो। अहिले
दुध पाउनु पऱ्यो सिस्टर लगेर है।
रातिको 9 बजेर 13 मिनट गयो। हाम्रो बेबी चाहिँ यहाँ छ है।
बेबी यहाँ छ, हाम्रो बेबी यहाँ छ, हाम्रो बेबी, हाम्रो बेबी ठिक छ, हाम्रो बेबी हाँस्दैछ।
आमा र बच्चालाई चाहिँ ठिक छ। डेलिभरी सक्सेस भयो। हाम्रो चाहिँ एउटा जनसङ्ख्या बढेको छ हाम्रो वडा नम्बर 4मा।
सिस्टर घ्यार घ्यार गऱ्यो है।
समयमा नै डेलिभरी भयो। अब आजको लागि चाहिँ म यति नै गर्छु। अब भोलिको अर्को भिडियोमा भेटौँला। बाई।